के गरी बक्सिन्छ? आमै आमै आमै, ए त्यो पल्टिने हो गाइज। अप्ठ्यारो भयो बाबु, अप्ठ्यारो भयो मेरो बच्चा। ए, यस्तै हो आमा छोरा दिनभरि यस्तै हो है। हेलो गाइज, स्वागत छ हजुरहरूलाई नैना अफिसियलमा। आराम रही आरामको कामना गर्दछु। के छ अरू नयाँ नौलो? हाम्रो त बिहानी भइसकेको छ साथीहरू। यो बच्चा गोठालो दिनभरि कराको कराई कराको कराई गर्नुपर्छ होइन। ऊ ऊ ऊ के गरी बक्सिन्छ? अब उसलाई चाहिँ होइन पाइला सार्न अब लाइक हुन्छ नि त्यो चार हात खुट्टाले हिँड्ने टाइपको भइसक्यो नि त। अनि हिँड्न सकेन भने पनि रोएर लाइक आन्दोलन। अब हिँड्न नसक्नु त उसको कमजोरी हो नि त, हो कि नै साथीहरू? बाबु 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 नगर, बाबु बाबु नगर, बाबु हेलो हेलो। ऊ अब हिँड्न सकेन भन्यो भने मामुलाई पिराउने, मामुलाई पिराउने, हिँड्न नसक्दा पनि मामुलाई पिराउने, हिँड्न सक्यो भने पनि मामुलाई नै गाह्रो हो। ए कसो कसो गर्ने साथी? ऊ नगर भनेको कुरा फेरि झन् छिटो गर्ने मेरो बच्चाले। ल हेर्नुहोस् त, अब उठिसक्नु भएको छ मामु र छोरा त अब दिनभरि यतिकै पतर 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 बोल्ने हो, पतर पतर। एक घन्टा सुतेको बेला के अलिकति ढाड यसो तेर्स्याउन मिल्छ होइन, नभए त काम धन्दा पनि चौपट्टै यत्तिकै बस्यो। उसलाई लिटो बनाउन धरी मैले ढाडमा बोकेर जानुपर्छ। एक ठाउँमा ऊ बस्दैन, न डराउँदो रहेछ कि के रहेछ होइन, बच्चाले नमान्ने के। अब उसको दिदीहरू स्कुल, बाबा अफिस, काम नपाएका हामी दुईजना। खै आजको क्रियाकलाप म हजुरहरूलाई सबै देखाउने छु। ऊ बोल्यो कि फेरि तर्सिने हौ, तर्सिने। मेरो छोरालाई के चाहिँ भएको छ? अब दिनभरि हामी यस्तै हो, यी बाबुलाई खेलाउन दिने अनि बाबुले हुर्याउने, स्ट्यान्ड अप यस्तरी बसिबक्स्यो। अनि खै यता हेर्छु त माया मायालु, यत्तिकै हो यी। उसले सामान छर्ने, मैले यहाँ बटुल्ने, फेरि उसले फाल्ने। हाम्रो दिनचर्या यसरी नै बितिरहेको छ साथीहरू। एकैछिनमा मेरो कान्छाको लागि लिटो बनाउनु पर्छ। 9 बजे उठ्नुभएको आज, 7 बजे उठ्नुभयो, फेरि 8 बजेसम्म सुत्नुभयो, फेरि एकछिन उठ्नुभयो, फेरि 9 बजेसम्म सुतेर मेरो कान्छा अहिले खेलिराख्नु भएको छ नित्य कर्म गरेर होइन। अब चाहिँ उसले खाना खोज्छ होला एकछिनमा। के कसो बाबु? हेलो मायालु, हेलो मायालु। तर जे होस् यतिको खेल्ने भएपछि पनि सजिलो हुन्छ केटाकेटी, केही नभए पनि बसेर खेल्न त सक्छ नि। त्यो तेर्सो काखा लाएर कति 4-5 महिनाको बच्चा हेर्न भन्दा अलिकति 8-9 महिनाको बच्चा चाहिँ सजिलो हुँदो रहेछ। आफै खेल्न सक्ने क्षमताका भएका छन् हाम्रो कान्छा। यी यसरी यो टोकरीमा सामान राख्यो भने हुर्लुक्कै हो, सबै फालिदिने होइन बाबु होइन। फेरि उसलाई मिरर हेर्नुपर्छ है अगाडि, ऊ मिरर चाहिँ चाहिन्छ फेरि। नक्कले यस्तो छ, छोरा मान्छे ऐना त्यति हेर्दैन भन्थे, तर उसलाई एकदमै बेसी मनपर्ने ऐना चाहिँ। लौ लौ लौ, what are you doing? Hello hello hello. यस्तै छ साथीहरू। अब बाहिर उहिर यताउता गएर भिडियो बनाऊ भन्दा पनि नि त्यहाँ पनि मोबाइल समाएर यसो उयो गर्न मिल्दैन, त्यहाँ गरिहाल्छ। एउटा पाखुरामा बोक्यो झुन्ड्यायो। हिजो हामी एकदमै धेरै लाइक हुन्छ नि धेरै समयपछि बाहिर घुम्न गएको, तर त्यहाँ मैले भिडियो बनाउनै पाएन। स्कुटीबाट मात्र छल्याङ छुलुङ छल्याङ छुलुङ भिडियोहरू बनाउन पाएँ। सो आमै आमै युट्युबले भ्युजै दिँदैन, खै किन किन स्टार्टिङ भएर होला I think. अब त्यस्तो राम्रो कन्टेन्टहरू पनि छैन। मेरो त केही च्यालेन्ज गरौँ भने पनि बाबुलाई ठ्याक्क उठेर दिँदै नदिने के, फेरि मेरो पुच्छर भने पनि हुन्छ, ऊ मलाई छोड्दै छोड्दैन, एकछिन पनि छोड्दैन। अब ऊ खेलिराखेको छ भने म यहाँ पल्ट्यो भने पनि उठ्नु पऱ्यो, उठ उठ बस्नु पऱ्यो, त्यस्तो छ गतिविधि। के भयो कान्छा? सो यस्तै यस्तै छ कुराहरू। गाइज, नेताहरूले देश बनाउन भन्नु र मेरो भिडियो भाइरल होला भन्नु उस्ता उस्तै हो। What is happening? त्यो पल्टेर उठेर उठ्न सक्दैनन्, बस्न सक्दैनन्, अनि पल्टिन त सक्ने अनि बस्न नसक्ने मान्छे अनि लोही बक्सिन्छ, मलाई उठाइदिन्छु मामु भनेर होला नि, होइन कान्छा? होइन। अब बाबु उठेर अहिले खेल्दैछन्, एकैछिनमा उसलाई लिटो खुवाउनुपर्छ। त्यसपछि चाहिँ हाम्रो एउटा अड्डा छ बाहिर होइन, बसेर एकदम गफ चुट्ने दिदीबहिनीहरूसँग। सो एकछिन त्यहाँ लानुपर्छ, यसो मिठा मिठा गफहरू सुनेर च्यास्स चुस्स क्या टाइम पास पनि हुने। सो एकछिनमा म त्यो लोकेसनमा जानेछु, सक्यो भने देखाउने छु र सुनाउने छु हाम्रा दिदीबहिनीहरूका कुरा, होइन भने त्यस्तै हो साथीहरू, एकछिन टाइम पास गरेर आउनेछु। सो वाच गर्दै गर्नु होला भिडियो, ओके। अब चाहिँ हामी लिटो बनाउनतर्फ लाग्यौँ साथीहरू। मेरो कान्छालाई भोक लाग्यो। ऊ झम्टिने होइन बाबु यार, प्लिज के प्लिज। म यत्तिकै हो बोकेर यी यस्तरी खुट्टामा राख्नुपर्छ, खुट्टा माथि उचालेर होइन, तर घुँडामा राख्ने अनि यतातिर हेर्ने। लिटो बन्दैछ गाइज मेरो कान्छाको लागि। यस्तरी खाइ नदिने, मुखमा जमाएर राख्ने, यति दुःख दिने ओइ, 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 अब हाच्ची आउँछ। ऊ देख्यो, देखिस्, ऊ हेर यस्तो पारा छ यार। निल्न चाहिँ ननिल्ने, मुखमा जमाएर राख्ने अनि हाच्छी आउँछ, ऊ यस्तो फाल्ने। कसको बच्चा होइसिन्छ यस्तो नट्टी नट्टी। निल्नुपर्छ क्या, कति घन्टा लाउनु। यहाँ खाना चिसो भइसक्यो नि कान्छा, हेर सबै जिउभरि। अब लुगा चेन्ज गर्नुपर्छ गाई, छिटो छिटो खा। ऊ टिटिट, कसको टिटिट। शिवजी पार्वती, मेरो कान्छाले कति माया गरे, कति मिठो मानेर ऊ खाइस्यो नि। हेलो शिवजी पार्वती। बम बम भोले, बम बम भोले। अब कहाँबाट दिन जानु, यहाँ बच्चा कहाँ छ? जय शम्भो, जय शम्भो। है बाबु खाइदिनुहोस्, खाइदिनुहोस् छिटो छिटो, स्याबास स्याबास। ऊ बम बम भोले अहिले झोलामा हालेर लान्छ अनि थाहा हुन्छ कान्छा। अहिले भत्ताभत खाइदिनुपर्छ गाइज, भत्ताभत खाइदिनुपर्छ बाबु। ए छिटो छिटो खाइस्यौ। हे शिवजी पार्वती, मेरो कान्छाले कति राम्रोसँग खाइबक्स। सबभन्दा झ्याउ भनेको यो रोड नजिकको घर चाहिँ अति झ्याउ, अति झ्याउ। ए बिहानदेखि फलाम कापी किताब के के भन्दै चिच्याउने, कतिखेर फलफुल भन्दै चिच्याउने, कतिखेर बम बम भोले भन्दै चिच्याउने, कतिखेर त्यो हामी क्यान्सर पीडित हौँ भन्दै त्यो गीत बजाएर हेर्नु। बच्चा सुतेकै बेलामा पर्छ फेरि यस्ता घटनाहरू। उस्तै त ऊ के भन्छ, नो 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 नो, हजुरको कुरा होइन, हजुर लो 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 लो। ए मेरो कान्छा कति ज्ञानी भएर खाइबक्सिन्छ, हजुरलाई के थाहा छ? सबै कुरा मेरो बाबुलाई थाहा छ। ऊ कति ज्ञानी भएर खाइसेछ, ऊ देखिबक्स्यो मुखमा जमाएर। ऊ हाच्छिउँ गरेर सबै लिटोले उसले एकदम बर्बाद गरेपछि हामीले चाहिँ लुगा चेन्ज गरिसकेका छौँ। बाहिर जाने भनेर एकदमै तम्सेको हेर्नु न, त्यहाँ बाहिर हेरेको हेर्नु न, बाहिर हेरिरहेछ बाबुले। अब म एकछिन बाहिर लान्छु। यतिखेर त मान्छे कोही पनि हुँदैनन् र पनि मेरो कान्छालाई म आफै डुलाएर ल्याउँछु होइन बाबु। डग भनेपछि एकदमै हुरुक्कै हुन्छ क्या बच्चा। अनि कुकुर भुकेको देखेर उसलाई एकदमै आवाज उयो हुन्छ नि त। अब ऊ डगी दादा त उता पर सुतिबक्सेछ, कहाँ जाने? अब यहाँ फुल देखेर हेर्नु, फुल टिप्ने भनेर उल्कै गाह्रो छ हौ, गाह्रो छ। ए बा, ल अब ऊ फुलतिर आँखा गयो उसको। कान्छा डगी दादा ऊ पर होइसिन्छ, ऊ पर सुतिबक्सेछ। अनि कसरी हुन्छ त कान्छा? डगी दादालाई त भेटाउन सकिन्न, फेरि त्यो डगी फेरि बिरामी छ के। अनि ऊ दिदी त पर पर हुनुहुन्छ, हाम्रो दिदी छेउको दिदी फेरि डुल्न जानुभएको छ। मेरो साथी भनेकै त्यही दिदी हो होइन। कान्छा ऊ बम बम भोले पनि यसरी आउँछ। ओहो गाह्रो छ हौ, गाह्रो छ। चार हात खुट्टा भएर पनि ए यसरी हिँड्छन्। चोला लगायो, पहिर्यो होइन, बाहना गर्यो। अनि यो माघी उरी गरिसकेपछि भरे गएर रक्सी खाने होला। यस्ता छन् जोगी माता भनेको होइन कान्छा? अब तिम्रो डगी त पर सुतेखा, ऊ यसको डगी यहाँ सुतेखा। बोलाउँछ कान्छाले, के भनेर बोलाएको बाबु? बोलाउने कोही त डगी दादा आइसेन, मेरो कान्छाको डगी दादा आइसेन कतै। मेरो बाबु मायाले हेरिबक्सेछ, तर यो फुलमा चाहिँ बार बार नजर लगाइबक्सेछ। यस्तै छ साथीहरू, केटाकेटीलाई चित्त बुझाउन गाह्रो हुने। यता लग्दा नि हुँदैन, उता लग्दा नि हुँदैन। उसलाई फेरि ऊ भर्खर भर्खर सुतेर अब लिटो खाएर आएको नि त, नाकतिर गयो कि त्यो लिटो के भयो होइन, कनाको कनाइ गरेको। लौ लौ क क यस्ता यस्तै फुलहरू पातहरू टिप्न रुचाउने अनि त्यसपछि मुखमा राख्ने। क क उसलाई त डगीकैतिर नजर छ क्या फेरि। के
सानो एउटा चाहिँ हो नि।
हो, त्यही त्यसमै खसाल्ने रे के तिनीहरूले चाहिँ त्यहाँबाट जोडेर ल्याएर आकाशको पानी ल्याएर तिनै खसाल्ने भने।
भन्ने बेला मात्रै आकाश भनेर भन्ने अहिले
खै अब थाहा छैन। अब म मात्रै एउटा उठेर पनि भएन, म मात्रै दुश्मन भएर भएन होइन, सबैजना निस्किनु पऱ्यो, सबैजना भन्नु पऱ्यो।
सबै उफ्रिनु पऱ्यो नि। माम गयो।
कति बज्यो भाइ? म त उता जाने सपनालाई भन्नु पऱ्यो, एकछिन बजार गएर जानु छ म त।
10 बजे भयो, 9:45 भयो।
चिया नास्ता भएर।
9:45 भयो यहाँमा।
अनि।
हेलो माया। अब चाहिँ हामी घरतिर लाग्नुपर्छ। यतातिर ढल उ गर्ने भनेर झगडा परिराखेको छ होइन, ढलको पानीहरू। अब एउटाले ढल निकासा गर्न नदिने भन्नुहुन्छ, अर्कोले पाउनुपर्छ भन्ने कुरा चलिराखेको बेलामा हामी यहाँ बस्नु हुँदैन, हामी चाहिँ गइहाल्नुपर्छ होइन बाबु, यस्तो वातावरणमा। सो हामी चाहिँ बाई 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 भनिदेऊ, अब भित्र जाने भनिदेऊ। ऊ फेरि डगी आयो फेरि।
बोलाउ न त, बोलाउ, यहीँबाट बोलाउ। आऊ आऊ डगी आऊ। अब ऊ सुत्छ क्या बाबु, उसलाई निन्द्रा लाग्यो। हजुर डग जाने जाने ल जाने। डगीलाई नभेटी नहुने रे। हेर्नु त, यस्तो सुतेको डगीले झम्टिदियो भने जनावरको के भर हुन्छ र? अब यी यस्तो सुतेकोलाई चलायो भने कान्छा यसले खाँदैन त हामीलाई। बाबु झम्टिन्छ, यस्ता बेलामा जान हुन्न क्या लाटु। हेर्नु त यस्तो क्रेजी, यस्तो क्रेजी, अब त्यसले झम्टिँदैन त यसलाई। कान्छा यस्तो सुत्या, यस्तो सुत्या बेलामा ए बाबु काँडाले गुलाबको फुल शिव म त फागल देऊ, यो मुखमा राख्नुहुन्न, फागल देऊ, फागल देऊ, फागल देऊ, फागल देऊ। अब नटिप, अब म अब त्यहाँ पिटी पिटी गरी ए बाबु ऊ डगी देख्यो, डगी भनेर आयो नि त। त्यो नसकेपछि यस्तै रुने गाइज, नसकेपछि यस्तै रुने गाँठे। ट्राई गर्नु पऱ्यो नि कान्छा आफै। ल उठ्नुहोस् उठ्नुहोस्, ल ल ल छिटो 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 उठ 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 बाबु। सुतेर उठेपछि चाहिँ मलाई एकदमै टाउको ह्याङ भयो होइन। हिजो बाहिर गएको अनि धुलोले पनि यहाँ चन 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 चिलाइरहेको थियो। अनि त्यसपछि मैले कपाल नुहाएँ। कपाल नुहाइसकेपछि आजको दिन यति नै गयो साथीहरू। So thanks for watching my video, bye.